कोरोनाको मनोवैज्ञानिक भय एकदमै बढेर गएको छ। विदेशमा पनि छ यो भय, नेपालमा पनि एकदमै बढेर गएको छ। यो भयले हामीलाई धेरै असर गर्छ, प्रभाव पार्छ मानसिक रूपमा पनि। सामान्य दादुरा आयो, सामान्य ज्वरो आयो भने मलाई कोरोनाले पो भेट्यो कि होइन, टाउको दुख्यो, रुगाखोकी सामान्य लाग्यो भने मलाई कोरोना पो लाग्यो कि भनेर एकदमै हस्पिटलतिर जाने, एकदमै चिन्ता व्यक्त गर्ने समस्या यो चाहिँ मनोवैज्ञानिक समस्या हो। यो समस्या चाहिँ एकदमै बढेर गएको छ। मैले यहाँ आउनुभन्दा अगाडि पनि 5-7 जनालाई मनोपरामर्श दिएर आएको छु र जति पहिले समस्यामा हुनुहुन्थ्यो त्यो समस्यामा यो डर भय बढिसकेपछि कति औषधि खानेलाई पनि औषधिले काम गर्न छोडेको, जस्तो कतिले प्रेसरको औषधि खानुभएको होला, कसैले सुगरको औषधि खानुभएको होला, त्यस्ता व्यक्तिहरूलाई पनि औषधिले काम नगरेको अथवा कति मानसिक रोगकै औषधि खाएको छ, डिप्रेसन, एन्जाइटीको, त्यस्तो अवस्थामा पनि यो भय बढिसकेपछि उनीहरूमा यो समस्या एकदमै बढेर गएको छ। हास्य कलाकारले पत्रकार सम्मेलन गर्नुभयो, त्यो पनि कोरोनाको विषयमा। उहाँले के भन्नुभयो होला अनुमान गर्नुहोस् त। हास्य कलाकार कोरोनाको विषयमा बोल्दै हुनुहुन्छ, के भन्नुभयो होला?
श्रीकृष्ण सिमखडा।
एबिसी जो हुन सक्छ, उहाँले के भन्नुभयो होला पत्रकार सम्मेलन? अनुमान गरौँ न, कोरोना भन्नुभयो होला है, किन हास्य कलाकार हो नि त। समस्या आउन सक्छ नेपालमा भने नहोला भन्ने छैन, तर हामीले रोकथामका उपायहरूमा हामीले ध्यान दिनु पर्यो, प्रिभेन्सनका उपायहरूमा ध्यान दिनु पर्यो, होइन, आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो, सचेत हुनु पर्यो। यी सचेतनाका उपायहरू हामीले अपनाउनु पर्छ। त्यो कोरोना भाइरस हुँदा मात्रै होइन, जुनसुकै बेला पनि हामीले के गर्नु पर्यो, आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो।
गोपाल ढकालजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
अब जसरी यतिखेर नेपाल लगायत विश्वभरि नै कोरोनाको सन्तास एकदमै बढिरहेको अवस्थामा नेपालमा पनि अहिलेसम्म सरकारी तथ्याङ्क अनुसार एकजनामा कोरोना देखिएको र त्यो व्यक्ति निको भएर फर्किसकेको अवस्थामा चाहिँ जसरी कोरोना भाइरस छिमेकी मुलुक चीनबाट सुरुवात भएसँगै कोरोना भाइरसले विश्वभरि जुन सङ्क्रमण बढ्दै गइरहेको अवस्थामा नेपालमा शिक्षा मन्त्रालयले जुन किसिमले निर्देशन दिएको थियो चैत्र 5 गतेभित्र सबै परीक्षाहरू सम्पन्न गरिसक्नुपर्ने भनेर, यतिखेर परीक्षा सम्पन्न भइसकेको अवस्थामा चाहिँ बाल बच्चामा विशेष गरी अभिभावक वर्गमा पनि जुन किसिमले छिटो छिटो यो परीक्षा सम्पन्न गर्नलाई जुन एक किसिमको मनोवैज्ञानिक त्रास पनि सर्वविदितै रहेको अवस्थामा चाहिँ अब यतिखेर बालबालिकाहरू छुट्टीको अवस्थामा छन्, सँगसँगै एसईई परीक्षा पनि सुरु हुन लागेको अवस्थामा चाहिँ अब यो छुट्टीको अवस्थामा चाहिँ बालबालिकाहरू चाहिँ कसरी बस्दाखेरि चाहिँ यो कोरोना भाइरसको सन्तासबाट अलिकति टाढा रहन सकिन्छ मनोवैज्ञानिक रूपमा?
एकदमै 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 यो एकदमै संवेदनशील विषय हो। यो चाहिँ तर्क गर्ने, अनुमानको भरमा भन्ने, यो वाद विवाद प्रतियोगिता होइन कि वाद विवादमा तर्कले जित्ने भन्दा पनि फ्याक्टको कुराहरू, एकदमै सत्यपूर्ण कुराहरू हामीले गर्नुपर्छ। मैले राख्ने कुराहरू कुनै प्रति लक्षित पनि होइन, तर पछिल्लो समयमा तपाईँले भने जस्तै कोरोनाको मनोवैज्ञानिक भय एकदमै बढेर गएको छ। विदेशमा पनि छ यो भय, नेपालमा पनि एकदमै बढेर गएको छ। यो भयले हामीलाई धेरै असर गर्छ, प्रभाव पार्छ मानसिक रूपमा पनि। पछिल्लो समयमा म आफै पनि यो क्षेत्रमा काम गर्ने भएकोले यो पछिल्लो समयमा जब यो भय डर कोरोनाको बढ्यो, त्यस पछाडि एन्जाइटीका समस्याहरू, डिप्रेसनका समस्याहरू, ओसिडी भन्छौँ हामी, अब्सेसिभ कम्पल्सिभ डिसअर्डरका समस्याहरू, राति नसुत्ने, अनि मलाई पनि रोग पो लाग्यो कि भनेर चेक गराउन जाने होइन, जसलाई हामी चाहिँ रोगको चिन्ता भन्छौँ है, हाइपोकोन्टासिस भन्छ। त्यो भनेको चाहिँ मलाई रोग पो लाग्यो कि, सामान्य दादुरा आयो, सामान्य ज्वरो आयो भने मलाई कोरोनाले पो भेट्यो कि होइन, टाउको दुख्यो, रुगाखोकी सामान्य लाग्यो भने मलाई कोरोना पो लाग्यो कि भनेर एकदमै हस्पिटलतिर जाने, एकदमै चिन्ता व्यक्त गर्ने समस्या यो चाहिँ मनोवैज्ञानिक समस्या हो। यो समस्या चाहिँ एकदमै बढेर गएको छ।
भनेपछि कोरोनाको विषयलाई लिएर चाहिँ मनोचिकित्सकहरूसँग परामर्श लिनेहरूको सङ्ख्या चाहिँ बढेको हो अहिले।
यो एकदमै एकदमै मैले यहाँ आउनुभन्दा अगाडि पनि 5-7 जनालाई मनोपरामर्श दिएर आएको छु र जति पहिले समस्यामा हुनुहुन्थ्यो त्यो समस्यामा यो डर भय बढिसकेपछि कति औषधि खानेलाई पनि औषधिले काम गर्न छोडेको, जस्तो कतिले प्रेसरको औषधि खानुभएको होला, कसैले सुगरको औषधि खानुभएको होला, त्यस्ता व्यक्तिहरूलाई पनि औषधिले काम नगरेको अथवा कति मानसिक रोगकै औषधि खाएको छ, डिप्रेसन, एन्जाइटीको, त्यस्तो अवस्थामा पनि यो भय बढिसकेपछि उनीहरूमा यो समस्या एकदमै बढेर गएको छ। र यो समस्या बढ्नुको पछाडि सोसियल मिडियाको एकदमै जिम्मेवारी छ, भूमिका छ भनेर डब्लुएचओले पनि भनिसकेको छ। अहिले चाहिँ पछिल्लो समयमा सूचनाको प्रकोप चाहिँ बढेर गएको छ है।
कोरोनाको प्रकोप भन्दा पनि सूचनाको प्रकोप बढेको कारणले गर्दा, अफवाह बढेको कारणले गर्दा WHOले के गाइड होइन 24 बुँदे गाइडलाइन पनि प्रकाशित गरिएको छ। र हाम्रो जस्तो देशमा चाहिँ यस्ता अफवाहहरू छिटो बढेर जान्छ। किन यसरी छिटो अफवाह बढ्छ भन्नुको पछाडि पनि मनोवैज्ञानिक कारण छ। जस्तो हामी सानैबाट भयबाट गाइडेड छौँ। उदाहरणको लागि तपाईँलाई हामीलाई सानामा हामीले चकचक गऱ्यौँ भने भूत आउँछ भनेर हामीलाई बुबा आमाले तर्साए, खाना खाएन सुतेन भने पनि भूत आउँछ, चोरले लगिदिन्छ भनेर तर्साए, अलिकति चकचक बदमासी गऱ्यो भने पुलिस आएर लान्छ है पकडेर भनेर पुलिसको पनि डर त्रास भय देखाएर नै हामी हुर्केर बढेका छौँ। त्यो हामी भयको भाषा सिक्छौँ अथवा भयको भाषालाई हामी बढी के गर्छौँ, बुझ्छौँ। त्यस्तो हाम्रो परिपाटी छ, यस्तो समाज छ।
अनि तपाईँकोमा आउने जो परामर्श लिन आउनेहरूमा चाहिँ कस्तो किसिमको भय देखियो र विशेष गरी तपाईँहरू कहाँ आउने लगायत अन्यत्र पनि तपाईँले विश्लेषण गर्नुभयो होला, बुझ्नुभयो होला, कस्तो किसिमको उमेर समूहका मान्छे अथवा भनौँ दीर्घरोगीहरू अथवा कस्तो समूहका मान्छेहरू चाहिँ बढी आएको पाइयो?
ओहो सबैलाई असर गरेको छ, बच्चादेखि लिएर वृद्ध वृद्धा सबैमा यसले असर गरेको छ। यो असर हुनुको पछाडिको कारण चाहिँ हामी मिडियाले अलिकति बढी समाचारहरू बढाइ चढाइ प्रकाशित गरेको कारणले गर्दा पनि यस्तो समस्या बढ्यो। र के पनि छ पछिल्लो समयमा भन्दा मान्छे बुझ्ने मान्छेले पनि अफवाह फैलाइरहेको छ के। मैले हेरेँ, युट्युबमा हेरेँ, यसलाई राजनीतिसँग जोडेको छ, यसलाई कालोबजारीसँग जोडेर हेरेको छ। तपाईँ हामी सबैलाई थाहा छ, जति अफवाह फैलायो त्यति नै कालोबजारी बढ्छ। तपाईँलाई भनौँ, म आफै उदाहरण छु कि मैले यो मास्क पहिले म 50 रुपियाँमा किन्थेँ, यो मास्क मैले 150मा किनेँ एक हप्ता अगाडि, 150 है ठ्याक्कै। हिजो मात्रै मैले चाहिँ प्रचारहरू आए सेनिटाइजर लगाउनुपर्छ भनेर हाकाहाकी भन्यो कि यो बेच्नेले के भन्यो भन्दा यो पछि पहिले चाहिँ 70 रुपियाँमा आउँथ्यो, अहिले पाएन, मैले झोलामा कहाँ बेच्दै रहेछ, उसमा बाहिर बोकेर हिँड्दै रहेछ, मैले हतार हतार गरेर 5वटा लिएर आएँ, मेरो परेकै 120 रुपियाँ हो, म यो अलिकति नाफा खानु पऱ्यो भनेर मैले 150मा किनेको यो हिजो मात्रै, र मैले यो प्रयोग पनि गरेको छैन, आधा मात्रै छ। अब यो यत्तिकै अब यो प्रयोग गऱ्यो भने त सिद्धिहाल्छ, यसो जोगा हातमा राख्यो बोकेर हिँडेँ मात्रै, यो देखेर पनि कोरोना भाग्छ कि भनेर मात्रै हो, प्रयोग गरेको छैन। यस्तो अवस्था आएको छ। र कतिपय अवस्थामा के पनि देखेको छ भन्दा अलिक बुझ्ने मान्छेहरूले हिजो मात्रै एकजना डाक्टरले के भन्दै हुन्थ्यो भन्दा राज्यले एकदमै ढाँट्यो, हामी सबैमा लागिसकेका छ है, देखेको मात्रै होइन, लागिसकेका छ, राज्यले एकदमै गुमरामा राख्यो। अब उहाँले त यसरी आह्वान गरिराख्नु भएको छ, जनताहरू सडकमा आएर जुलुस गरून्, नारा जुलुस गरून् भन्ने हिसाबले पनि उहाँले अभिव्यक्ति दिइसकिराख्नु भएको थियो।
परीक्षण गर्ने उपकरणै ठिक छैन भन्नुभएको छ।
यसरी भय पनि बढाइरहेको छ है, राज्यलाई विश्वास नगर्ने। अब यो भनिसकेपछि भय कस्तो बढ्छ त? भोलि किन्चित कसैलाई केही दुर्घटना भयो, एकजना मात्रै मान्छे मऱ्यो भने भोलि यहाँ काठमाडौँमा नेपालमा आगो बल्छ, मान्छे जुलुसमा आउँछन्, नारा जुलुस गर्छन् है। यस्तो अवस्था छ। यस्तो अवस्थामा त संवेदनशील हुनुपर्ने हो नि त, राज्यलाई सहयोग गर्नुपर्ने हो। एउटा बुझ्ने मान्छेले आएर आम नागरिकप्रति भय बढाउने हिसाबले त अभिव्यक्ति दिनु भएन, त्यसले त झन् मान्छेमा डर त्रास मनोवैज्ञानिक भय बढाएर जान्छ।
यसमा अभिव्यक्तिको कुरा गर्दा जस्तो स्वास्थ्य मन्त्रीले पनि दिनुभएको पछिल्लो अभिव्यक्ति पनि यतिखेर भाइरल भइरहेको अवस्था छ होइन, त्यसमा टिका टिप्पणी भइरहेको अवस्था छ।
ओहो ओहो ओहो
अनि संसदमै पनि अब संसद बन्द गर्नुपर्छ यही कोरोनाको विषयलाई लिएर भनेर आवाज उठिरहँदाखेरि चाहिँ कस्तो सन्देश जान्छ त्यसले?
अब अघि पनि म भन्दै थिएँ, यो कोरोनालाई बेचिरहेका छन् मान्छेले, कालोबजारी गर्नेले चाहिँ अझ अफवाह फैलाउँदा झन् मार्केट बढ्छ, प्रतिपक्षलाई पनि एउटा इस्यु हुनसक्छ होइन, सरकारलाई गाली गर्ने। के घराना व्यक्तिहरू जो एनजिओ चलाएर बसेका छन् तिनीहरूको लागि पनि एउटा के हो, मौका हो कि यस्ता फैलाइदियो भने चाहिँ के हुन्छ, झन् झन् यहाँ डोनेसन ल्याउन सकेला, डलर लिन सकेला, मान्छेलाई डर त्रास। अघि पनि मैले भने हामी नेपालीलाई कुनै अस्त्र छ भने डरको अस्त्र है। कसरी अस्त्र प्रयोग गरिन्छ नेपालमा, केही उदाहरण दिउँ, राजनीतिक उदाहरण। चुनाव माग्दा पनि के भन्यो कुनै एउटा पार्टीले, फलानु पार्टीले जित्यो भने यहाँ रुन पनि पाइँदैन। यसको अर्थ के हो, एउटा डरको अस्त्र फ्याँकिदियो। कसैले चुनाव जित्न चुनावमा भोट माग्दा हामी त जङ्गलमा बसेका हो, हामीले जितेनौँ भने त भोलि फेरि जङ्गलमा जान्छौँ, भोलि ठुलो घटना हुन्छ है। जसरी पनि हामीलाई के गर्नु पर्यो, जिताउनु पर्यो। राष्ट्र सङ्कटमा छ, राष्ट्रियताको मुद्दा देखाएर पनि कसैले के गरिरहेछन्, नेपालीहरूलाई डर त्रास भय फैलाइरहेका छन्। त्यो भएर हामीमा भयको मनोविज्ञान एकदमै ठुलो रहेछ। अघि मैले भने सानैदेखि हामी भयमा बाँचेका छौँ र मान्छेलाई कन्ट्रोल गर्ने हो भने, आफ्नो बसमा राख्ने हो भने भय नै देखाउनुपर्छ है भन्ने किसिमको मानसिकता उहाँहरूमा छ। त्यो भएर भय फैलाइरहेका छन् मान्छेले। कसरी भय फैलाइरहेका छन् भन्दा अघि यहाँ रिपोर्टर्स क्लबमा एकजना के अरे हास्य कलाकारले पत्रकार सम्मेलन गर्नुभयो, त्यो पनि कोरोनाको विषयमा। उहाँले के भन्नुभयो होला, अनुमान गर्नुहोस् त, हास्य कलाकार कोरोनाको विषयमा बोल्दै हुनुहुन्छ, के भन्नुभयो होला?
श्रीकृष्ण सिमखडा,
एबिसी जो हुनसक्छ उहाँले के भन्नु होला? पत्रकार सम्मेलन अनुमान गरौँ न, कोरोना भन्नुभयो होला है, किन हास्य कलाकार हो नि त। अस्ति मात्र एकजना ज्योतिषले,
अनि उहाँले केही समय अगाडि मास्क बाँड्नु भएको छ कोरोनाको विषयलाई लिएर।
ठिक छ ठिक छ, त्यो त राम्रो हो, तर पोजिटिभ तरिकाले गर्नु पर्यो नि त। अस्ति मात्र एकजना आयुर्वेदिकको के औषधि बनाउनेले मैले बनाइसकेँ भनेर आयुर्वेदिक औषधि नै के गर्नुभयो, देखाउनु भयो, प्रचार गर्नुभयो। भोलि एकजना माता आउँछ होला, भोलि एकजना ज्योतिष आउला, भोलि एकजना झामी झाँक्री आउला, अनि कोरोनाको बारेमा एकदमै खुल्लासँग रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गर्ला। गरिराखेका छन् के सन्देश दिन्छन् तिनीहरूले भन्नुहोस् त? अफवाह हो नि त। त्यही भएर यहाँ अफवाहले बढी काम गरिरहेको छ र यस्तो अफवाहले मानसिक स्वास्थ्यमा कस्तो असर गर्छ भन्ने एउटा उदाहरण तपाईँलाई पेस गरौँ। एकजना बच्चालाई छोडेर एकजना आमा दुध खान दिन् अनि आफ्नो काम गर्न भनेर धारोमा पानी लिन गइन् है। आउँदाखेरि बच्चा दुध खाइरहेको, ऊ झट्ट आउने बित्तिकै एउटा साप त्यहाँबाट भाग्यो। त्यो झट्ट देखिन्, एकदमै भयभीत भइन् उनी, त्यो आमा। उनलाई लाग्यो, उनको मनमै के लाग्यो भने सर्पले बच्चालाई टोक्यो। हतरपत बच्चालाई टिपिन, यसो हेरिन्, फोका सोका त आएको थियो होला, दादुरा सादुरा केही थियो होला। उनले सोचिन् पक्कै पनि यो दाग त सापकै डाम हो। एकदमै च्यापिन्, भयभीत छिन्, दुध खुवाउन थालिन्, बच्चा बाँच्दैन भन्ने नेगेटिभ सोच आयो उनमा होइन। अनि बच्चालाई सम्झाउन थालिन्, यस्तो सापले, यस्तो यस्तो मान्छेले गुजीले टोक्यो तिमीलाई भन्दा बच्चा त नबुझ्ने होइन, टाउको हल्लायो होला, के भन्यो होला। उनले बुझिन् पक्कै पनि सापले टोक्यो। भयभीत भइन् उनी, सिकाउन थालिन्, डर सिकाउन थालिन्। आमा डराएपछि बच्चा पनि डराउन थाल्यो। आमा डराएपछि त उसले डरको भाषा त बुझ्छ। अनि हुँदा हुँदा एक घन्टा पछाडि बिस्तारै त्यो बच्चा लडाक लुडुक हुँदै गयो, लडाक लुडुक हुँदै गयो, एक डेढ घन्टा पछाडि बच्चा मऱ्यो कि। यस्तो हुँदो रहेछ भय भनेको। त्यस्तै यो कोरोनाको भयले आम व्यक्तिलाई चाहिँ के गर्छ भन्दा मनोवैज्ञानिक त्रास बढाउँछ, स्ट्रेस बढाउँछ।
ठ्याक्कै हजुर भयो।
स्ट्रेस बढाइसकेपछि इम्युन सिस्टम भन्छौँ हामी, रोग प्रतिरोधात्मक क्षमता कमजोर भएर जान्छ। अनि त्यतिखेर मात्रै तपाईँलाई रुगाखोकी लाग्छ, ज्वरो आउँछ, अनि अरू कीटाणुहरूले तपाईँलाई आक्रमण गर्न थाल्छ। त्यस्तै भय यदि हामीले समाजमा बढायौँ भने इम्युन सिस्टम कमजोर हुने, तनाव बढ्ने र अध्ययनले के देखाएको छ भन्दा जति पनि चाइनामा मृत्यु भयो त्यसको 5 देखि 10% जो भएको कारणले हार्ट एट्याक भएर मान्छे मरेका छन् कि। भयले यति यस्तो ठुलो काम गर्दो रहेछ। र भय हुँदाखेरि अघि मैले भने डिप्रेसन बढेका समस्याहरू आएका छन् अहिले पछिल्लो समयमा। यो बढ्दै गएपछि सुसाइड गर्न सक्छ कसैले होइन, कसैमा डर चिन्ताको समस्या, डर चिन्ता भइसकेपछि राति निन्द्रा नलाग्ने, मनमा कुराहरू खेल्ने, मुटु ढुकढुक गर्ने। अनि त्यस्तो व्यक्तिलाई चाहिँ के हुन्छ भन्दाखेरि पटक पटक ऊ चेक गर्न जान्छ। अघि तपाईँले भन्दै हुन्थ्यो विश्वासै नगरेका घटना मैले अघि अनलाइनमा पढ्दै थिएँ, जहाँ टेकुमा चेक गराउन गएका जुन तपाईँलाई केही पनि छैन भन्दा पनि होइन यो त राम्रो भएन, रिपोर्ट आएन राम्रो, पक्कै मलाई त रोगै लागेको छ भनेर प्रतिवाद गरेको, अविश्वास देखाएको पनि उदाहरणहरू, केसहरू मैले हेरेको थिएँ अघि अनलाइनमा। त्यस्ता व्यक्तिहरूलाई जो हाइपोकन्टासिस भन्ने अथवा रोग चिन्ता भएको व्यक्तिलाई एकचोटि परीक्षण गरेकोले चित्त बुझ्दैन, यसले जानेन, सही रिजल्ट आएन, मलाई त रोगै लागेको, डाक्टरले राम्रोसँग परीक्षण गर्दैन, डाक्टरले त हामीलाई वास्तै गरेन, त्यहाँ चेक गराउन जाँदा पनि हुँदा केही पनि छैन भनेर त्यत्तिकै फर्काइदियो भन्ने खालका कुराहरू पनि बजारमा आए। त्यही डाक्टरले पनि भन्दै हुनुहुन्थ्यो मलाई, त्यो अन्तर्वार्तामा भन्दै हुनुहुन्थ्यो। त्यही भएर हामीले के गर्नु पर्यो भन्दा
अब ठिक छ, यो सबै जुन मनोवैज्ञानिक त्रास बढिरहेको अवस्थामा चाहिँ यसलाई कसरी चाहिँ हटाउने अब?
एकदमै सबैभन्दा ठुलो कुरो भनेको चाहिँ मानसिक रूपमा हामी सबल हुनु पर्यो है। अनावश्यक डर चिन्ता राखेर पनि हामी समस्याबाट मुक्त हुन सक्दैनौँ। समस्या आउन सक्छ नेपालमा पनि, नहोला भन्ने छैन, तर हामीले रोकथामका उपायहरूमा हामीले ध्यान दिनु पर्यो, प्रिभेन्सनका उपायहरूमा ध्यान दिनु पर्यो होइन, आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो, सचेत हुनु पर्यो। यी सचेतनाका उपायहरू हामीले अपनाउनु पर्छ। त्यो कोरोना भाइरस हुँदा मात्रै होइन, जुनसुकै बेला पनि हामीले के गर्नु पर्यो, आफ्नो सरसफाइमा ध्यान दिनु पर्यो। हात धुने कुराहरू अहिले कोरोना आउँदा मात्रै सिकाउने होइन, साबुन पानीले हात धुनुपर्छ भन्ने कुरा त जो जतिखेर पनि हामीले यो गर्न सक्छौँ। हाम्रा त यहाँ हाम्रो यो अहिले यो वातावरणमा पनि कति भाइरसहरू छन् होइन, त्यसले पनि तपाईँको इम्युन सिस्टम कमजोर हुने बित्तिकै त्यसले पनि तपाईँलाई आक्रमण गर्छ। नेपालमा प्रत्येक वर्ष झाडा पखालाको कारणले गर्दा धेरै मान्छेको मृत्यु भइरहेको छ, यो पनि एउटा सत्य हो होइन। त्यही भएर कोरोना मात्रै सबै कुरा होइन, यहाँ त सामान्य समस्या झाडा पखालाको कारणले गर्दा पनि मान्छेको मृत्यु हुन्छ। त्यही भएर हामीले सरसफाइमा ध्यान दियौँ होइन, अफवाह पछाडि नलागौँ, होइन, यसले झन् तपाईँलाई कमजोर बनाउँछ। जति तपाईँको इम्युन सिस्टम कमजोर हुँदै जान्छ त्यति नै रोगले, कोरोनै लागिसकेपछि पनि मान्छेको मृत्यु हुन्छ भन्ने छैन, तर तपाईँमा भय भयो, तपाईँ अनावश्यक डर त्रासमा बढ्नुभयो भने अनि मात्रै त्यो कीटाणुले तपाईँलाई शिथिल बनाउँदै जाने हो, अनि त्यस पछाडि मात्रै जटिलताहरू देखा पर्दै जाने हो। त्यही भएर कोरोना लागेकै छ भन्ने रिपोर्ट आयो भने पनि डराइहाल्नुपर्ने अवस्था केही पनि छैन। यसको मृत्युदर एकदमै कम छ। त्यही भएर हामीले जोगिनपट्टि लागौँ, यस्ता अफवाहपट्टि नलगाउँ। र राज्यले पनि के गर्नुपर्छ भन्दा हाम्रो राज्य पनि कमजोर छ केही हदमा, होइन, उसले पनि सत्य तथ्य सूचनाहरू प्रवाह गर्नु पर्यो। हामी सक्षम छौँ भन्ने कुराको चाहिँ सन्देश आम नागरिकलाई दिन सक्नु पर्यो। यदि त्यो नदिँदा नै अरू व्यक्तिहरूले चलखेल गर्ने मौका पाउँछन्। अघि तपाईँले भन्दै हुन्थ्यो स्वास्थ्य मन्त्रीले भनेका टिका टिप्पणीहरू हामी सक्दैनौँ, व्यक्ति आफै जिम्मेवार हुनुपर्छ, आफ्नै घरमा बस्नुपर्छ भन्ने कुरा पनि राज्यले गर्नु अस्वाभाविक होइन। उसले स्पष्ट रूपमा भनेको होइन। हाम्रो राज्यको अवस्था कस्तो छ, हाम्रो सिस्टम कस्तो छ भन्ने कुरा हामी सबैलाई थाहा छ। त्यही भएर आफ्नो स्वास्थ्यमा त स्वयं जिम्मेवार हुने त आम व्यक्ति हो नि। तर त्यति भन्दा राज्यले चाहिँ यसको जिम्मेवारी लिनु पर्दैन, यसमा राज्यको दायित्व छैन भन्ने पनि होइन। जनताको स्वास्थ्यमा होइन ध्यान दिनु, आफ्नो नागरिकहरूको स्वास्थ्यप्रति संवेदनशील हुनु, किन स्वास्थ्यको अधिकार भनेको त मौलिक अधिकार हो नि, यो अधिकारप्रति त राज्य भाग्न सक्दैन। तर त्यो हुँदाहुँदै पनि हामीले राज्यलाई चाहिँ के गर्नुपर्छ, सहयोग गर्नुपर्छ। त्यस्ता विद्वान व्यक्तिहरूले त के गर्नु पर्यो भन्दा मिडियामा आएर कराउनु भन्दा बरु मन्त्रालयमा गएर सम्बन्धित निकायमा गएर सल्लाह पो दिनुपर्ने हो त। तर मिडियामा आएर एकाएक यस्तो राज्य चाहिँ खत्तम, राज्यले त गुमराहमा राख्यो, जनताहरूमा सबैमा समस्या छ, चेक नगरेर मात्रै यस्तो भएको हो, हामी त घुसको आगो जस्तो भित्रभित्रै विस्फोट हुने अवस्थामा छ भन्दाखेरि यसले थप मनोवैज्ञानिक त्रास, डर, भय चाहिँ बढाएर जान्छ। भोलि हाम्रो समाजमा यसले ठुलो दुर्घटना ल्याउँछ है। यहाँ के देखिन्छ डब्लुएचओले भन्दाखेरि अथवा गरेको अध्ययनले भन्दाखेरि यहाँ हाम्रोमा चाहिँ कोरोनाको कारणले गर्दा, सङ्क्रमणले गर्दा भन्दा पनि अफवाहको कारणले गर्दा ठुलो सङ्कट आउने सम्भावना छ। अर्को तपाईँको अभावको कारणले गर्दा है, यो सङ्कट अभावको सङ्कटको कारणले गर्दा ठुलो समस्या आउन सक्छ। किनभने यस्तो अफवाह फैलिसकेपछि कालोबजारी बढेर जान्छ, यसलाई रोक्न गाह्रो पर्छ। राज्य यो विषयमा चाहिँ एकदमै संवेदनशील हुनु पर्यो। र हाम्रो आकर्षण पनि कहाँ छ भन्दाखेरि नि अन्तिममा हामी यो के पनि होइन है, हामी कोरोनाले चाहिँ खासै त्यस्तो असर गर्दैन, हामी संयमित हुनुपर्छ, यहाँ के पनि भएको छैन भन्यो भने मान्छेले यसलाई सहज रूपमा लिँदैन, आकर्षण हुँदैन, भिडियो पनि जाँदैन। तर मैले के भन्दै भने होइन भयावह छ है अवस्था, एकदमै डामाडोल छ भन्यो भने त्यो भाषा चाहिँ के गर्छन् आम व्यक्तिले चाँडो बुझ्छन् कि मैले त्यो भन्दै भने यो हिट चल्छ, तर होइन यसमा ठुलो त्यति सत्यता छैन भन्यो भने मान्छेले गाली गर्छन्।
जनताले।
त जान्ने भइस्। अस्ति एउटा इन्टरभ्यू मैले दिएको थिएँ एउटा उसलाई, उनीहरूले के भन्यो भन्दा पहिलो त गफ दिने, पहिलो आक्रमण त तँलाई नै हुन्छ, कोरोना त तँलाई नै लाग्छ भनेर पनि टिका टिप्पणी गरेको, कमेन्ट गरेको पाएँ। त्यो हाम्रो समाजको साइकोलोजी यस्तो छ, भयलाई हामी स्वीकार गर्छौँ, भयलाई पछि हामी दौडिन्छौँ, भयको भाषा हामी सजिलोसँग क्याच गर्न सक्छौँ अथवा बुझ्न सक्छौँ कि होइन, सम्झाएको बुझिँदैन। एउटा पशुलाई हिर्काउनु भयो, लाइनमा आउँछ, नगर है त्यसो, नखा होइन, बाली खानु हुँदैन भन्यो भने त्यसले बुझ्दैन। त्यो र के हदसम्म हाम्रो नेपालीको त्यो एउटा साइकोलोजी के कसरी त्यो साइकोलोजी विकास भयो भन्ने कुरा पनि मैले गरेँ। त्यसरी नै हामी गाइडेड छौँ। त्यही भएर यसले चाहिँ हामीलाई सही दिशामा लाँदैन, यो गरेर हाम्रो समस्याको हल हुँदैन। तर हामीले बेलैमा बुद्धि विवेक पुर्यायौँ भने हामी यो समस्याबाट पनि हामी जोगिन सक्छौँ। ठुलो समस्या के पनि भइसकेको छैन, तर यस्तै अवस्था हुँदै गयो भने मनको बाघले खान्छ है तपाईँलाई। कोरोनाले त खाँदैन, अध्ययनले देखाएको छ, रोग लागेका मान्छे पनि मरेको त्यति धेरै देखिँदैन। तर तपाईँमा त्यो भय अथवा कोरोनाको फोबिया बढ्यो, त्यो मनोवैज्ञानिक असरले तपाईँलाई खायो भने चाहिँ अरू मानसिक समस्या जटिलता पनि बढ्दै जान्छ, अरू अरू समस्याहरू पनि बढ्दै जान्छन्, यहाँ महँगी बढ्छ। भोलि तपाईँलाई कसैले अफवाह फैलाएर आन्दोलन गर भनेर चाहिँ आन्दोलन पछि गर्नपट्टि पनि लगाइदेला। र के पनि देखियो भन्दाखेरि अहिले के विद्वानहरूलाई चाहिँ एउटा इस्यु भएको छ क्या, एउटा मसला भएको छ। मैले टेलिभिजनमा हेरेँ,
भनेपछि जति पनि अहिले सामाजिक अभियन्ताहरू भनौँ जसले यो कोरोनाको विषयमा बोलिरहेका छन् सरकारवाला व्यक्तिभन्दा बाहेक,
अघि मैले भने नि सरोकारवाला भन्दा बाहिरको व्यक्तिले के बोल्छ बाबा, हास्य कलाकारले के बोल्छ, धामीले के बोल्छ, ज्योतिषले के बोल्छ, माताले के बोल्छ, होइन त्यस्ता व्यक्तिहरूलाई त अपराधै हो, यो समाजलाई भड्काउने अपराध हो।
उहाँहरूलाई संयमित हुन आग्रह गर्नुहुन्छ तपाईँ?
यस्ता व्यक्तिहरूलाई त राज्यले चाँडोभन्दा चाँडो के गर्नु पर्यो, कानुनको दायरामा ल्याउनु पर्यो है।
हस्
अर्को मैले तपाईँ जोडेँ, अभियन्ताको कुरा गर्दै जाँदा एकजना अभियन्ताले एउटा हिन्दी फिल्म हेर्नुभएछ। त्यो हिन्दी फिल्ममा के रहेछ अरे भन्दा फिक्सन फिल्म, एउटा व्यक्तिले भाइरस बनाएर आक्रमण गरेछ है, उहाँले हेर्नुभएछ। अनि उहाँले के भन्नुभयो मिडियामा भन्दा त्यही कोट छ है, त्यो फिल्ममा त्यो हुन्छ भने यहाँ किन हुँदैन, अमेरिकाले त्यो किन गरेन त्यसो, त्यो फ्याक्ट हो कि होइन, फिल्ममा हुने यहाँ चाहिँ नहुने भनेर एउटा फिक्सनको कुरालाई पनि ल्याएर कोरोनासँग जोड्नुभयो कि। अब त्यो एउटा किस्ट फिल्ममा त्यो बच्चाको तर्क भयो कि, बच्चाले त्यसरी नै हेर्छ। एउटा किस्ट फिल्ममा त्यो हिरोले उडेको देखेछ त्यो एउटा बच्चाले, अनि म पनि उड्छु भनेर हाम फाल्दा त्यो बच्चाको मृत्यु भएछ कि। त्यस्तै के केटाकेटीपन, बच्चाले त बुझ्दैन, रियल होला भनेर हाम फाल्यो। तर त्यो विश्लेषण गर्ने विद्वानले पनि के भन्नुभयो भन्दा फिक्सन फिल्म हेरेर फिल्ममा पनि त्यो भएको, रियल पनि अमेरिकाले पक्कै हाने हो नेपालमा भन्ने खालका तर्क पनि गर्नुभयो। भोलि ती व्यक्तिले के भन्न सक्छन् भन्दा एमसिसी पास भएन नेपालमा, अब अमेरिका नेपालसँग डरायो, अब हानिदिन्छ, कोही यहाँ मृत्यु भयो भने बित्तिकै उहाँले भनिदिइहाल्नुहुन्छ हानिदियो अमेरिकाले, अब भयावह हुने भयो भन्ने कुरा पनि भोलि नगरिदिनु होला भन्ने पनि छैन। त्यही भएर यस्ता कुराहरूको पछि हामी लाग्नु भएन। सबैभन्दा पहिले त आफै नै संवेदनशील हुनु पर्यो। यो कोरोनाको विषयमा मात्रै होइन, अरू सम्पूर्ण जुन भाइरसहरू छन् रोगहरूप्रति आफै नै सचेत हुनु पर्यो। सँगसँगै राज्यले सत्य तथ्य कुराहरू ल्याइदिनु पर्यो।
हस्
किटै छैन भन्ने कुराहरू गर्नुभयो, पर्याप्त मात्रामा 1500 त स्टोकमा छ किट, परीक्षणै भएको छैन भन्ने कुरा पनि होइन। तपाईँको आइरहेको छ पत्र पत्रिकामा, पत्रकार सम्मेलनमा प्रत्येक दिन परीक्षणहरू भइरहेको छ र निजी व्यक्तिलाई मात्रै परीक्षण हुन्छ। अब नेपालका 3 करोड मान्छेलाई त घर घरमा गएर परीक्षण गर्ने त्यो क्षमता पनि हाम्रोसँग राज्यसँग छैन होला। तर हामी के बुझौँ भन्दाखेरि हामी सचेत हौँ। तपाईँ सचेत हुनुभयो भने पक्कै पनि यसले हामीलाई आक्रमण नगर्ला। र विश्वमा
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय अनि यो महत्त्वपूर्ण कुराकानी जानकारी पनि दिनुभयो, धेरै धेरै धन्यवाद।
के भन्दै थिएँ भन्दा विश्वमा यस्ता सङ्क्रमणहरू प्रत्येक वर्ष बढिरहेका छन्, अर्को वर्ष अर्को रोग आउला, अर्को रोग आउला, यो त चलिराख्ने प्रक्रिया हो कि होइन। हिजो चाहिँ तपाईँको एचआइभी एड्स थियो, एचआइभीको एड्सलाई पनि मान्छेले के भनेको थियो भन्दा टिका टिप्पणी के गरेको थियो भन्दा अमेरिकाले यो भाइरस बनायो, यो भाइरस मार्नुको चाहिँ तेस्रो लिङ्गी र कालो जातिलाई मार्न चाहिँ यो भाइरस बनाएको भन्ने पनि ठुलो चर्चा भयो। यस्तै चर्चा चलिरहेको छ यो कोरोनाकोमा। कसैले चाइनाले बनायो भन्छ, कसैले अमेरिकाले बनायो भन्छ, तर यो यस्तो संवेदनशील विषयमा अनुमान अघि मैले भने नि यो वाद विवाद प्रतियोगिता होइन क्या, तर्कले जित्ने होइन, फ्याक्ट हुनु पर्यो, अनुसन्धान गरेर डाटा देखाउनु पर्यो होइन। तर बुझ्ने मान्छे, संवेदनशील मान्छेले पनि यस्तो भनिराख्दाखेरि होइन, र यसले मनोवैज्ञानिक त्रास बढाइरहेको कारणले गर्दा म तपाईँहरू अगाडि आएर यो सामाजिक इस्यु भएकोले, सम्पूर्ण व्यक्तिको सरोकारको विषय भएको कारणले गर्दा मैले यति यहाँहरूमाझ प्रस्ट्याउने अवसर पाएँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।